सामान्य सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081 का सम्बन्धमा सैद्धान्तिक छलफलमा मान्य सदस्यज्यूहरूले भाग लिनुभयो। अत्यन्त महत्त्वका साथमा आफ्ना विचार विश्लेषणहरू प्रस्तुत गर्नुभयो। मैले सरसर्ती सुने, ध्यानपूर्वक सुने। यो विधेयक, यो संशोधन विधेयक आवश्यक छ, उपयुक्त छ भन्ने कोणबाट नै विचारहरू व्यक्त भएका छन् र यसलाई अझ सम्पुष्ट गर्नका लागि, अझ राम्रो बनाउनका लागि विभिन्न सैद्धान्तिक प्रश्नहरूमा केन्द्रित भएर विचारहरू व्यक्त भएका छन्। छलफलमा सहभागी हुनुहुने सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र निकै धेरै सुझावहरू ग्रहणयोग्य पनि छन्। हामीले चाहिँ यो दफावार छलफलका क्रममा ग्रहणयोग्य सुझावहरूलाई यथोचित ढङ्गले मेन्सन पनि गर्न सकिन्छ भन्ने म राख्न चाहन्छु। अब सभामुख महोदय, खास गरिकन नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफलको लागि पर्याप्त समय उपलब्ध गराउन, बजेट प्रणाली बाहिरका सार्वजनिक निकायबाट नेपाल सरकारलाई पर्ने थप आर्थिक दायित्वलाई व्यवस्थित गर्न र बेरुजु फर्सोटलाई प्रभावकारी बनाउने उद्देश्यले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा संशोधन गर्न आवश्यक भएको हो। यसमा उल्लेख भएका विषयहरूका सम्बन्धमा मान्यज्यूहरूले जे ढङ्ग जुन कोणबाट चर्चा गर्नुभएको छ, चर्चाहरू यथेष्ट नै भएका छन्। म संक्षिप्तमा मान्यज्यूहरूले उठाउनुभएका सवालहरूलाई म केही सम्बोधन के त्यसमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, हामीले चाहिँ खास गरिकन यो बजेट निर्माणको सन्दर्भमा, बजेट कार्यान्वयनको सन्दर्भमा जोडिएर पनि मान्यज्यूहरूबाट धेरै कुराहरू आएका छन्। रकमान्तर स्रोतान्तरका विषयमा पनि कुराहरू आएका छन् र म के अनुरोध गर्न चाहन्छु भने हामीले जनताबाट सङ्कलन गरिएको राजस्वलाई जनताको सर्वोच्च प्रतिनिधि संस्थाबाट मात्रै खर्च गर्न पाइन्छ। त्यो स्रोतको विनियोजन गर्ने अधिकार अन्तिम अधिकारी संसद हो, सर्वोच्च जनप्रतिनिधि संस्था हो भन्ने कुरा मानिआएका छौँ। तर सभामुख महोदय, त्यो बजेट कार्यान्वयनका सिलसिलामा रकमान्तर स्रोतान्तर गर्नुपर्ने परिस्थिति सृजना हुन्छ। खास गरी बजेट विनियोजन गर्दा उच्च सावधानी अपनाउँदा पनि यदाकदा यस प्रकारका समस्याहरू सृजना हुन सक्छन्। त्यस्तो अवस्थामा संसदप्रति जवाफदेही भएरै रकमान्तर स्रोतान्तर गर्ने प्रबन्ध गरिएको हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यो कुनै न कुनै रूपमा संसदका काम कारबाहीहरू, केही सरकारका काम कारबाहीहरू संसदको निगरानीमा र संसदको नियन्त्रणमा हुन्छन्। त्यस अर्थमा सरकारले रकमान्तर स्रोतान्तर गर्दा पनि यो सच्चाइलाई हेक्का राखेरै गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म महालेखा परीक्षक र सार्वजनिक लेखा समितिको सन्दर्भ छ सभामुख महोदय, यस विषयमा मैले धेरै अतिरिक्त टिप्पणी गर्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो संविधानको धारा 141 ले लेखा परीक्षणका सम्बन्धमा एउटा विशेष व्यवस्था गरेको छ, महालेखा परीक्षकको व्यवस्था गरेको छ। महालेखा परीक्षक र महालेखा परीक्षकको कार्यालयले संविधानले प्रबन्ध गरे अनुरूप, संविधानको तहत बनेका कानुन अनुरूप नै उसले आफ्नो कार्य सम्पादन गर्छ। त्यस अर्थमा संविधानको व्यवस्था अन्तर्गत महालेखा परीक्षकले गरेको काम कारबाहीलाई हामीले अन्यथा भन्न मिल्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म सार्वजनिक लेखा समिति छ, सार्वजनिक लेखा समिति संसदले निर्वाचित गरेर निर्माण गर्ने एउटा महत्त्वपूर्ण यो चाहिँ अङ्ग हो, संसदको महत्त्वपूर्ण अङ्ग हो, जसलाई हामीले मिनी पार्लियामेन्ट पनि भन्ने गर्छौँ। यो सार्वजनिक लेखा समितिले पनि हाम्रो चाहिँ संविधान कानुन, प्रचलित कानुन र हाम्रो चाहिँ संसदको कार्यव्यवस्था नियमावलीको सीमाभित्र रहेर आफ्नो कार्य सम्पादन गर्छ। यी दुवै संस्थाहरू आफ्नो ठाउँमा अधिकार सम्पन्न छन्, आफ्ना निमित्त परिभाषित जिम्मेवारीबाट निर्देशित छन्। त्यस कारणले यी दुवै संस्थाको अलग अलग तर यथोचित महत्त्व छ भन्ने मलाई लाग्छ र यी दुईका बिचको सम्बन्धलाई तदनुकूल नै बुझ्नु र अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध छ। सभामुख महोदय, यो अर्थ मन्त्रालयले बजेटको यो बजेटमा कुनै संशोधन गर्नुपर्दा सम्बन्धित मन्त्रालयको सिफारिस चाहिन्छ भन्ने पनि सुझाव राख्नु भएको छ। चाहिन्छ नै, सम्बन्धित मन्त्रालयको सिफारिस बिना अर्थ मन्त्रालयले एक्लै बजेट संशोधन गर्ने कुरा हुन सक्दैन। यो मान्यज्यूहरूको यो सुझाव ठिकै हो। बजेट प्रणालीमा व्यथिति छ भन्ने कुरा यहाँले राख्नु भएको छ। यो व्यथितिको पुनरावृत्ति हुनु भएन भन्ने कोणबाट टिप्पणी गर्नुभएको छ। साँच्चै नै बहुवर्षीय ठेक्का प्रणालीका विषयमा पनि टिप्पणीहरू गर्नुभएको छ र आयोजनाहरूको छनौट र कार्यान्वयनका विषयमा पनि टिप्पणी गर्नुभएको छ। सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने साँच्चै नै हामीले हाम्रो बजेट प्रणालीलाई धेरै व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्मका अभ्यासहरूमा त्रुटिहरू छन्, कमजोरीहरू छन्, ती त्रुटि कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले योजनाको छनौट कसरी गर्ने, त्यसमा बजेट विनियोजन कसरी गर्ने, त्यसको खर्च कसरी गर्ने, त्यसको चाहिँ परिणाम खर्च अनुरूपको परिणाम कसरी सुनिश्चित गर्ने, त्यसको लेखा परीक्षण कसरी गर्ने जस्ता विषयहरूलाई हामीले चाहिँ अत्यन्तै सिरियसली लिनुपर्ने आवश्यकता छ र विगतका त्रुटिहरूलाई दोहोरिन नदिने हिसाबले हाम्रा प्रयासहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। म यति भन्न चाहन्छु सभामुख महोदय, हामीसँग अहिले पनि कस्तो स्थिति छ त भन्दाखेरि योजनाहरू हामी चाहिँ वास्तवमा अध्ययन गरेर, आवश्यकता पहिचान गरेर, अध्ययन गरेर, डिपिआर बनाएर, त्यसको प्राथमिकता क्रम निर्धारण गरेर, योजना आयोगले चाहिँ त्यसलाई योजना ब्याङ्कमा सूचीकरण गरेर अनि त्यसका आधारमा मात्रै त्यस्ता योजनाहरू मात्रै कार्यान्वयनमा जानुपर्ने, त्यस्ता योजनाहरूमा मात्रै बजेट लोड गर्नुपर्ने, विनियोजन गर्नुपर्ने र त्यसरी विनियोजन गरिएका योजनाहरू को चाहिँ प्रभावकारी कार्यान्वयनको पनि प्रबन्ध गर्नुपर्ने, यो हाम्रो चाहिँ मान्यता हो। यसमा आम रूपमा सहमति छ, तर यो सहमतिप्रति सहमति भएर पनि यसप्रति यसको चाहिँ कार्यान्वयनमा अहिले पनि कमीहरू छन् भन्ने कुरा म भन्न चाहन्छु र आउने दिनमा यस्ता कमजोरीहरूलाई चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन भन्ने म राख्न चाहन्छु। खास गरी बिना अध्ययनका अहिले चाहिँ हामीसँग बहुवर्षीय ठेक्का स्वीकृतिको मात्रै कुरा गर्ने हो भने सभामुख महोदय, बहुवर्षीय ठेक्का स्वीकृतिको कस्तो ट्रेन्ड छ भनेदेखि जसरी हामी सिक इन्डस्ट्री भन्छौँ, रुग्ण उद्योगहरूको कुरा गर्छौँ, त्यस्तै गरी योजनाहरूमा पनि यो लामो समयसम्म कार्यान्वयन हुन नसक्ने, धेरै ठुलो स्रोतको प्रबन्ध गर्नुपर्ने तर एकदम सीमित स्रोतको व्यवस्था गरिने र वर्षौँ वर्षसम्म पनि कार्यान्वयन नहुने त्यस प्रकृतिका बहुवर्षीय योजनाहरूको पनि हामीसँग चाङ छ। अब हामीले त सायद बहुवर्षीय योजनाहरूका सन्दर्भमा हामी चाहिँ तिनीहरूको पुनर्वर्गीकरण गरेर साँच्ची नै कुन आवश्यक हो कुन होइन र कसलाई चाहिँ निरन्तरता दिने कसलाई नदिने, कसका निम्ति स्रोत सुनिश्चित गर्ने कसलाई स्थगित गर्ने भनेर पनि सोच्नुपर्ने तहमा हामीहरू आइपुगेका छौँ भन्ने मलाई लाग्छ। यदि यसो गरिएन भनेदेखि हामी राज्यसँग रहेको सीमित स्रोतको अधिकतम प्रतिफल लिनबाट हामी चुक्न पुग्छौँ। यो खालको कोणबाट मान्यज्यूहरूले राख्नुभएको सुझावप्रति मेरो चाहिँ सम्मान छ सभामुख महोदय। यो अबन्डा रकमका सन्दर्भमा मनपरी यो सम्भव छैन। ठेकदारको भुक्तानी मैले यस विषयमा धेरैचोटि चर्चा गरेको छु। विधिसम्मत ढङ्गले गरिएका कामहरूको भुक्तानी रोकिएको छैन, रोकिँदैन। सम्बन्धित मन्त्रालयले भुक्तानी दिइरहेका छन्। यति हो कि भुक्तानी दाबी गर्नेले विधिसम्मत ढङ्गले दाबी गर्नुपर्छ भन्ने कुरामा अर्थ मन्त्रालयले जोड दिएको छ। अहिले पनि म यो कुरालाई पुनः स्मरण गर्न चाहन्छु। यहाँ चाहिँ यो अर्थ मन्त्रालय का सन्दर्भमा यो चाहिँ वास्तवमा केही कुराहरू राख्नुपर्छ मान्यज्यूहरूले। अर्थ मन्त्रालय आफै रुलमा बस्नुपर्छ। यो अर्थ मन्त्रालयलाई यो कुराको राम्रोसँग हेक्का छ, हुन्छ, हुनुपर्छ। जोसुकै अर्थमन्त्री किन नहोस्, रुलमा बस्नुपर्छ भन्ने कुरा चाहिँ त्यो निर्विवाद कुरा हो। किनभने हामी कानुनको शासन, संविधानको सर्वोच्चता मान्छौँ, त्यस कारणले कानुनको सीमाभित्र रहेरै कार्य सम्पादन गर्नुपर्छ। यहाँ चाहिँ नियमका विरुद्धमा तजबिजी अधिकारको चाहिँ ले चाहिँ नियमलाई अतिक्रमण गर्ने स्थिति नहोस् भन्ने कोणबाट मान्यज्यूले सुझाव राख्नु भएको छ, त्यो स्वाभाविक रूपमा जायज छ। त्यस्तै गरी अर्थ मन्त्रालयले अरू मन्त्रालयलाई भयमा राख्छ, त्रासमा राख्छ र यो सुपर मिनिस्ट्री म अनुरोध के गर्न चाहन्छु भने हरेक मन्त्रालयका आफ्ना परिभाषित जिम्मेवारीहरू छन्, तर के नबनाऊ भनेदेखि यो अमुक मन्त्रालयलाई सुपर मिनिस्ट्री भनेर चाहिँ परिभाषित नगरौँ कि भनेर म अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो संविधानले, हाम्रो कानुनले कुनै पनि मिनिस्ट्रीलाई सुपर मिनिस्ट्री भनेको छैन। हरेक मिनिस्ट्रीका आफ्ना महत्त्व छन्, सबैका आफ्नै महत्त्व छन्, त्यस हिसाबले बुझौँ भन्ने मेरो आग्रह छ।
यो सिद्धान्त र प्राथमिकता अनि बजेटमा छलफलको के प्रयोजन छ, हामी छलफल गर्छौँ, केही पनि परिमार्जन हुँदैन भन्ने कोणबाट पनि मान्यज्यूहरूको यो विचार आइ नै रहेको छ। हामीले अहिलेसम्म यो विधिलाई अवलम्बन गर्दै आएका छौँ, तर सामान्यतया हामी सिद्धान्त र प्राथमिकतामा अलि यथेष्ट ढङ्गले छलफल गऱ्यौँ भने र विभिन्न कोणबाट सुझावहरू लियौँ भनेदेखि, मान्यज्यूहरूको सुझाव लियौँ भनेदेखि बजेट निर्माणमा त्रुटिहरू कमीहरू कम हुन सक्छन् र त्यस्तो अवस्थामा बजेटमा चाहिँ सबै मान्यज्यूहरूको ओनरसिप स्थापित हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस कोणबाट हामीहरू अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। यो मन्त्रीको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित हुने जुन चर्चा भइरहन्छ बारम्बार, यो चर्चामा सच्चाइ पनि छ र सँगसँगै यसमा चाहिँ के छ भनेदेखि पुराना सम्झनाहरूको चाहिँ निरन्तरता पनि छ। सभामुख महोदय, म के आग्रह गर्न चाहन्छु भने मैले चाहिँ पहिलोपटक 2073-74 को बजेट प्रस्तुत गरेको थिएँ सदन समक्ष। सदन समक्ष बजेट प्रस्तुत गरेर म फ्लोरमा ओर्लिँदै गर्दा सबै दलका सबै मान्यज्यूहरूले एक स्वरले वास्तवमा त्यो बजेट आफ्नो चाहना अनुरूप आएको अनुभूति गर्नुभएको थियो र मैले त्यति बेला मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरेको कुनै आलोचना सुन्नु परेको थिएन। त्यस कारणले यस्ता अनुभवहरू पनि हामीसँग छन् सभामुख महोदय। त्यस कारणले मन्त्री केन्द्रित बजेट नहोस्, जनता केन्द्रित, राष्ट्र केन्द्रित, राष्ट्रको आवश्यकता केन्द्रित होस् भन्ने कोणबाट सुझाव आउनु त्यसलाई म जायजै मान्छु, तर सधैँ यस्तो हुन्छ भन्ने कुरा होइन। यो असारे विकासको सन्दर्भ छ। हाम्रो चाहिँ वास्तवमा आर्थिक वर्षको अन्त्य असारमा हुने र निकासाका निमित्त त्यो अन्तिम समयमा लाइन लाग्ने स्थितिले गर्दा असारे विकास भन्ने गरिएको हो। त यो स्थितिलाई हामीले कुन प्रबन्धद्वारा अन्त्य गर्नुपर्छ भने हामीले कुनै पनि आयोजनाको कारणमा तिनवटा चिजलाई एस्योर गर्नुपर्छ। पहिलो कुरो, त्यो आयोजना प्रक्षेपित लागतमा निर्माण होस्। दोस्रो कुरा, त्यो आयोजना गुणस्तरीय रूपमा निर्माण होस्। तेस्रो, त्यो आयोजना समयमा निर्माण होस्। यो तिनवटा चिज, प्रक्षेपित लागत, गुणस्तर र चाहिँ समय, तिनवटा कुरालाई सुनिश्चित गर्न सक्ने हो भनेदेखि हामी असारे विकासको यो चर्चाबाट बाहिर निस्कन सक्छौँ भन्ने मलाई लाग्छ सभामुख महोदय। मन्त्रालयहरूको खर्च गर्ने क्षमता बढ्नुपर्छ भन्ने कोणबाट पनि सुझाव आएको छ, जायज छ सभामुख महोदय। र यो चाहिँ हामीले चाहिँ एउटा बजेट निर्माण गर्दा के ख्याल गर्नुपर्ने भएको छ भने सभामुख महोदय, हामी सङ्घीय तीन तहको सरकारको अभ्यास गर्दैछौँ, सङ्घीय ढाँचामा छौँ, संविधानले त्यो प्रबन्ध गरेको छ, संविधानको व्यवस्था अनुरूप नै हामीहरू चाहिँ परिचालित छौँ। त्यस हिसाबले हेर्दा सङ्घीय सरकारले सङ्घीय तहबाट निर्धारण गरिने योजनाको प्रकृति, चरित्र, क्षमता के हुने, प्रदेशबाट तय गरिने योजनाहरूको प्रकृति के हुने र स्थानीय तहबाट निर्धारण गरिने योजनाहरूको क्षमता, दायरा र प्रकृति के हुने जस्ता विषयहरूमा हामीले एउटा दृष्टिकोण निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी अहिले पनि चुकेका कहाँनिर छौँ भनेदेखि सङ्घीय सरकारमा करोडका होइन, लाखका होइन, अहिले साँच्चै नै मसिनो गरी मैले वास्तवमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले चाहिँ अझ मसिनो गरी हेर्दै जाँदाखेरि बजेट कार्यान्वयनको सिलसिलामा हेर्दै जाँदा कतिपय योजनाहरू त हजारका पनि सङ्घीय सरकारका योजनामा कार्यक्रममा समावेश भएको छ। यस्तो स्थितिलाई हामीले रोक्नुपर्छ। निश्चित सङ्घीय सरकारको योजना र कार्यक्रम भनेपछि त्यो राष्ट्रिय महत्त्वको राष्ट्रिय रूपमा प्रभाव पार्ने र राष्ट्रिय रूपमा प्रतिफल दिने त्यस तहका योजनाहरू नै सङ्घीय सरकारको योजना र कार्यक्रमका रूपमा हुनुपर्छ। अरू त्योभन्दा प्रादेशिक महत्त्वका विषयहरूलाई प्रदेशको चाहिँ क्षेत्राधिकारभित्र र स्थानीय तहमा प्रभाव पर्ने योजना र कार्यक्रमहरूलाई स्थानीय तहको दायरामा चाहिँ कन्फाइन गर्नुपर्छ भन्ने मेरो आग्रह छ सभामुख महोदय। त्यसतर्फ हामीले आउने दिनमा ध्यान दिने नै छौँ। यो चाहिँ समयका सन्दर्भमा पनि मानिसहरूले जोड दिएर कुराकानी गर्नुभएको छ। म यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यद्यपि प्रश्न उठाउने मानिसहरू अहिले यहाँ हुनुहुन्न, म के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ कार्य सम्पादनका बारेमा दुई कोणबाट टिप्पणी हुने गर्छ। एकातर्फ के टिप्पणी हुने गर्छ भनेदेखि हामीले चाहिँ विधि निर्माणमा चाहिँ हामी स्लो भयौँ, ढिलो भयौँ, विधि निर्माणको काम राम्रोसँग अगाडि बढ्न सकेन, यति समय बितिसकेको छ तर विधि निर्माण हामीले यति थोरै गरिरहेका छौँ भन्ने कोणबाट पनि टिप्पणी उठ्ने हुने गर्छ र विधि निर्माणको काममा तीव्रताको अपेक्षा गरिन्छ। म यो अपेक्षालाई, यो टिप्पणीलाई जायज मान्छु सभामुख महोदय। अर्कोतर्फ फेरि यो चाहिँ छोटो समयमा यति धेरै विधेयकमा कहाँ छलफल गर्न भ्याइएला, भन्ने कोणबाट पनि टिप्पणी भएको छ। म अनुरोध के गर्न चाहन्छु भने जरुर 10 दिनको समयले प्रेसर त होला, तर हामी मान्यहरूले, प्रतिनिधि सभाका मान्यहरूले प्रेसरकै बिचमा पनि काम गर्न अभ्यस्त हुनुपर्ने समयको माग हो जस्तो मलाई लाग्छ सभामुख महोदय। नभएदेखि संविधान कार्यान्वयनसँग जोडिएर र समयको मागसँग जोडिएर निर्माण गर्नुपर्ने थुप्रै कानुनहरू वा निर्माण गर्नुपर्ने कानुन वा संशोधन गर्नुपर्ने कानुनहरूमा हामीहरू चाहिँ धेरै ढिलो हुनेछौँ। त्यस कारणले यो 10 दिनको समयलाई यथेष्ट मानेरै कार्य सम्पादनमा अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म अघि यो चाहिँ खास गरी कानुन कसले, ड्राफ्ट कसले गर्छ भन्ने कोणबाट चर्चा गर्नुभएको छ। ड्राफ्ट मन्त्रालयले गर्छ, सरकारका सम्बद्ध निकायहरूले गर्छन्, सम्बद्ध अधिकारीहरूले गर्छन्। जहाँसम्म केही प्राविधिक प्रश्नहरू उठाउनु भएको छ, म त्यसका विषयमा अपडेट हुँला सभामुख महोदय। र बेरुजु फर्सोटको सन्दर्भमा पनि कुराहरू उठेको छ। वास्तवमा बेरुजुको सन्दर्भमा हामी एक ढङ्गले भन्दा चिन्ताजनक तहमा हामी छौँ। बेरुजुको जुन दायरा छ, जुन दायरामा बेरुजु छ र असुल गर्नुपर्ने, कारवाही गर्नुपर्ने लगायतका विभिन्न प्रकृतिका बेरुजुहरू छन्, यो बेरुजु हाम्रा निम्ति चिन्ताजनक तहमा छ। त्यस कारणले राज्यका सम्बद्ध निकायहरू, सार्वजनिक लेखा समिति होला, के महालेखा परीक्षक होला, सम्बद्ध निकायहरूले यो र चाहिँ यो चाहिँ बेरुजु फर्सेटको कामलाई सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित लेखा उत्तरदायी अधिकारीहरू होलान्, ती सम्बन्धित अधिकारीहरू र निकायहरूले यो राजस्व फरफारको, यो बेरुजु फरफारको विषयमा वा यस विषयमा चाहिँ अलि सिरियसली काम गर्नुपर्ने आवश्यकता छ। यस कोणबाट मान्यज्यूहरूले उठाउनु भएको टिप्पणीलाई म सम्मान गर्न चाहन्छु। अब यो एउटा कुरा के उठ्ने गर्छ सभामुख महोदय भनेदेखि हामी प्रक्रियामूलक हौँ कि हामी उपलब्धिमूलक ढङ्गले, हामीले प्रक्रियामूलक ढङ्गले काम गर्ने हो कि प्रोसेस ओरिएन्टेड हुने हो कि रिजल्ट ओरिएन्टेड हुने हो? सभामुख महोदय, हामी दुई मध्ये कुनै एउटालाई रोज्ने सुविधा हामीलाई छ र? हामीले दुई मध्ये एउटा मात्रै रोजेर सुख पाउँछौँ र सभामुख महोदय? मेरो बुझाइमा हामीले यी दुई मध्ये एउटा रोज्ने त्यो छुट हामीलाई छैन। हामीले प्रोसेस पनि रोज्नुपर्छ र रिजल्ट पनि रोज्नुपर्छ। ठिक प्रोसेसबाट अनि ठिक रिजल्टमा पुग्ने हो। उचित प्रोसेसबाट सहभागितामूलक, सबैले ओनरसिप महसुस गर्ने गरी, फिल गर्ने गरी छलफलमा सहभागी हुने त्यस प्रकारको प्रोसिजर, जुन प्रोसेसलाई हामीले चाहिँ हाम्रो प्रतिनिधि सभा नियमावलीमा व्यवस्थापन गरेका छौँ, व्यवस्था गरेका छौँ, त्यो प्रोसेसबाट गुज्रिने हो र ठिक ढङ्गको राम्रो रिजल्ट प्राप्त गर्ने हो। त्यस कारणले प्रोसेस र रिजल्टलाई हामीले छुट्याउनु हुँदैन सभामुख महोदय। राम्रो रिजल्ट आउँछ भने जुनसुकै प्रोसेसबाट पनि गर्न पाइन्छ भनेर सोच्ने वा त्यस ढङ्गले काम गर्ने त्यो छुट हामी जनप्रतिनिधिलाई हुँदैन। कानुनको राज संविधानको सर्वोच्चताले हामीलाई त्यसो गर्ने अनुमति दिँदैन। त्यस कारणले प्रोसेस ड्यु एउटा प्रोसेसबाट ठिक रिजल्ट, राम्रो नतिजा प्राप्त गर्ने यो बाटोमा नै हिँडौँ हामी। यो नै हाम्रा निम्ति सबभन्दा उचित बाटो, हामीलाई संविधानले कानुनले मार्गदर्शन गरेको बाटो पनि यो हो भनेर म अनुरोध गर्न चाहन्छु। यति भनेर सभामुख महोदय, यो चाहिँ सार्वजनिक ऋणको सन्दर्भमा पनि चर्चा भएको छ, मैले अघि पछि पनि चर्चा गरेको छु। सार्वजनिक ऋणका सन्दर्भमा हामी अहिले चाहिँ करिब 24 खर्बको हाराहारी सार्वजनिक ऋणमा छौँ। तर यो म के अनुरोध गर्न चाहन्छु भने यो ऋण हाम्रो काबुभन्दा बाहिर पुग्यो भन्ने मलाई लाग्दैन। तर हामी ऋण लिने वा त्यो ऋणको रकमलाई खर्च गर्ने सन्दर्भमा होसियार हुनुपर्ने ठाउँमा चाहिँ जरुर छौँ। हामी जुनसुकै ऋण जस्तोसुकै शर्तमा लिन सक्दैनौँ। हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा उच्च प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्ने गरी हामीले चाहिँ ऋण लिनुपर्ने, त्यो सेलेक्टिभ हुनुपर्ने त्यो क्षणमा हामीहरू आइपुगेका छौँ। यी चिजहरूतर्फ जरुर आउने दिनमा मन्त्रालयले, सरकारले ध्यान दिने नै छ। यिनै कुराहरू राखेर मान्य सदस्यज्यूहरूले यो जुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक 2081 माथि जुन प्रकारको सैद्धान्तिक छलफलका क्रममा जुन प्रकारको सुझावहरू राख्नुभएको छ, सुझावका लागि सबै मान्यज्यूहरूप्रति फेरि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै जायज सुझावहरूलाई यथोचित ढङ्गले ग्रहण गरिने समेत पनि प्रतिबद्धता व्यक्त गर्दै दफावार छलफलका क्रममा संशोधन प्रस्तावका माध्यमबाट दफावार छलफलका क्रममा यो चाहिँ संशोधन विधेयक अरू सम्पुष्ट हुनेछ र सदनले चाहे अनुरूपको चाहिँ स्तरमा त्यो ढाँचामा यो चाहिँ विधेयक पारित हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।